चलाउने मान्छे कस्ता हुन्छन्? पार्टीले
अनि अहिलेको प्रधानमन्त्री मन परेको छैन तपाईँलाई?
मन परेको छ नि, अब पार्टीका मान्छेले चाहिँ उसलाई ब्याक फोर्स दिएका हुन्छन्, जे गरे नि हुन्छ।
उम्, उम्,
यहाँ पनि त्यही हो, अध्यक्षले पार्टी जुनसुकै होस् न, कङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, जुनमा पनि पछाडि मान्छे हुँदै हुन्छन् भोटरहरू, त्यसले अलिअलि दम दियो, भोलिपल्ट पम्प भरे चाहिँ भरिदियो, अनि जे भन्यो त्यही गरिदिइहाल्छ नि सर, त्यस्तो हुन्छ।
उम्, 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 उम्। ए, पार्टीले भनेको कुरा सुन्छ जनताको भन्दा।
त्यो मान्नु परिहाल्यो नि, जनता गुरु के, जनतालाई त ठोक्ने हो, पेल्ने हो, विपक्षलाई चाहिँ है, त्यस्तो छ।
सरले
क्या?
ओखलढुङा कुन गाउँ हो यो?
यो ओखलढुङा टारकेराबारी लेखु गाउँपालिका वार्ड नम्बर 8।
ए ए, हजुरको नाम?
श्यामबाबु पौडेल।
ए, सिरिसेबाट यो अहिले हामी बसेको ठाउँसम्म आइपुग्नको लागि मलाई साह्रै गाह्रो हो त्यो माथि चढ्नलाई के।
उकालो बाटो
तपाईँहरूको त बानी परिसक्यो होला यहाँ,
हामी त बानी परेका छौँ, हामीलाई त्यति गाह्रो।
नर्मल लाग्छ, सामान्य।
सामान्य ओह्रालो उकालो त हाम्रो लागि के हो र, सामान्य हो नि,
मलाई त्यही त्यो कमसेकम तपाईँहरू भएदेखि 10-15 मिनटमा काट्नुहुन्छ त्यो बाटो, मलाई 1 घन्टाभन्दा बढी लाग्यो।
आधा घन्टा लाग्छ हामीलाई।
चार पाँच ठाउँमा चाहिँ म रुकेँ होइन, अनि त्यसरी आएको, त्यो पनि आफ्नो झोला बोक्न सकिनँ कि, बानी छैन नि त।
हामी त ढाकर बोकेरै आइदिन्छौँ।
हो,
ढाकर भने बुझ्नुहुन्छ?
ढाका भने त्यो डोका होइन।
ढोका।
हजुर, सिरिसे बजारसम्म बसमा आएर यहाँसम्म आउँदाखेरि त्यति दूरी पार गर्नलाई यति गाह्रो भयो मलाई।
तैँले विक्रमले बोकेर लिएर आयो होइन झोला?
एकजना भाइले ल्याइदिनु भयो।
यो तलको विक्रम भाइले लिएर आएको हो।
हामी त बानी परेको, हामीलाई त उकालो ओह्रालोको केही छैन।
ए
हामीलाई त मधेसमा हिँड्दा गाह्रो गाह्रो हुँदो रहेछ, खुट्टा कटकट खाने है।
समथलमा।
मधेसमा असाध्यै गाह्रो हो हाम्रो लागि चाहिँ, हिँड्न गोडा छिटो गल्ने,
ए हजुर।
त्यो अब सम्म ठाउँ भएर हो कि के हो नि, तिमी के भएर त्यस्तो हुने हो?
अनि सर यहाँ जडीबुटी कतिको फल्छ?
जडीबुटी भनेको के, यहाँ त हरेक जडीबुटीहरू छन्, तर यो मान्छेले चिनेको छैन नि त, पहिचान छैन।
ए हो।
अब तपाईँको हाम्रो ज्वरो आउँदाखेरिको घाँटी दुख्दा घोरताप्रे भन्छन्, सानो ठुलो हुन्छ, त्यो घोरताप्रेले चाहिँ ज्वरो र घाँटी दुख्ने चट्टै बनाइदिन्छ, एकदम विषय पारिदिन्छ कि।
हजुर हजुर। ए
त्यस्ता अब चिरेतो भयो, यस्ता धेरै दबाईहरू छन्। हुन चाहिँ अब यो कसले खोज तलास गर्ने र यहाँ त
क्लाससम्म छ होइन विद्यालय, अनि त्योभन्दा माथि पढ्नु पऱ्यो भने चाहिँ कहाँ पढ्ने फेरि?
गामनाङटार जानुपर्छ,
गामाङटा कति यही जिल्लाको ओखलढुङ्गामै?
यही ओखलढुङ्गाकै हाम्रो यही छिमेकी, यही
यहाँबाट कति दूरीमा छ क्याम्पस चाहिँ?
त्यो एक कोस हो होला, एक घन्टा लाग्छ यहाँबाट जान, क्याम्पस जान।
क्याम्पस कति +2सम्म छ कि माथि ब्याचलरसम्मै छ त क्याम्पस?
ब्याचलरसम्मै छ त्यहाँ त,
ए
बोर्डिङ छैन, गामनाङमा चाहिँ छ होइन, गामनाङमा छ त्यही नै। अहिले यसपालिबाट त त्यो बोर्डिङ पनि हटेछ, अब सरकारी स्कुलमै इङ्ग्लिस माध्यमबाट पढाइ भयो, फल्दैन।
ए
ल हेर्नु न सबै पगटा कि त्यस्तो खालको तपाईँको
मधेसमै बढी फल्छ धान चाहिँ?
मधेसमै बढी फल्ने हो।
ए
हाम्रोमा पर आँपहरू, अहिले आँपको कुरा गर्नुभयो नि, नगदे बालीहरू त हाम्रो आँप कति छ तर रहँदैन क्या, सब किरा लाएर झर्ने
अरू ए यहाँको मौसमले गर्दा।
त्यस्तो हुन्छ कि। अब
सुन्तलाहरू चाहिँ फल्दैन यहाँ?
सन्तला जुनार नै यो परतिर फल्छ होइन, तर किराले दिएन।
ए
यहाँ त नाम मात्रै छ, न कृषिको केही आउँछ न केही आउँछ होइन, अनि हेर्ने केही हुँदैन।
हजुर
सरकार केन्द्रमा बस्छ, यहाँका आउडे भाउडे सरकार, गाउँ स्तरका सरकार अब आफ्नै दुनो सोच्याउने हुन्।
हजुर हजुर। स्थानीय स्तरमा विकास भएको छैन?
विकास नहुने भन्ने कुरै हुँदैन नि, विकास त भइहाल्छ नि, के बजेट आउँछ सरकारको आफ्नो
हजुर। तराईको तुलनामा त यहाँ विकासको कुरामा त एकदम सचेत छन् यहाँको मान्छेहरू।
होइन। तपाईँको दृष्टिकोणमा त्यो होला, तर हाम्रो हेराइमा त्यो छैन। हेर्नु, हाम्रो त के छ भने विपक्ष जुन छ नि त्यो विपक्षलाई काँडा ठोक्ने हो, काँडा पेल्ने हो, त्यसलाई कसरी उठाउने हो भन्ने मात्रै आउँछ।
ए
यो त
यहाँको वडा अध्यक्षको नाम के त?
यहाँको वडा विशाल कुमार पौडेल भन्छ, त्यसैमा प्रचलित छन्, त्यही होला।
हजुर।
अनि उहाँले विकास गर्नु भएको छैन र? यहाँ उहाँ त 25-30 वर्षसम्म सायद यो यहीँको स्कुलको प्राध्यापक पनि हुनुहुन्थ्यो होइन,
टिचर हुनुहुन्थ्यो,
हेडमास्टर होइन?
हेडमास्टर।
अहिले उहाँ वडा अध्यक्ष हुनुभएको छ। अनि उहाँलाई त विकासमा ध्यान दिनुभएको होला नि त।
उहाँको पनि त्यही त हो नि, अब पेट जता नि अगाडि लागिहाल्छ जसको पनि, त्यस्तै त हो नि।
ए
तपाईँलाई पनि थाहा छँदैछ नि, के भएर यो सिरादेखि ओखलढुङ्गासम्म आउँदा तपाईँलाई थाहा छैन र स्थिति। चलाउने मान्छे कस्ता हुन्छन्, पार्टीले
अनि अहिलेको प्रधानमन्त्री मन परेको छैन तपाईँलाई?
मन परेको छ नि, अब पार्टीका मान्छेले चाहिँ उसलाई ब्याक फोर्स दिएका हुन्छन्, जे गरे नै हुन्छ। यहाँ पनि त्यही हो, अध्यक्षले पार्टी जुनसुकै होस् न, कङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, जुनमा पनि पछाडि मान्छे हुँदै हुन्छन् भोटरहरू, त्यसले अलिअलि दम दियो, भोलि पम्प भएर चाहिँ भरिदियो, अनि जे भन्यो त्यही गरिदिइहाल्छ नि सर, त्यस्तो हुन्छ।
ए, पार्टीले भनेको कुरा सुन्छ जनताको भन्दा।
त्यो त मान्नु परिहाल्यो नि, जनता कुरो के, जनतालाई त ठोक्ने हो, पेल्ने हो विपक्षलाई चाहिँ है, त्यस्तै छ।
सरले
नाम त मेरो यी किसान हो, खेती गर्ने मान्छे।
होइन, पेसा न किसान, तपाईँको नाम भन्नु न।
हजुर, मेरो नाम
नाम। हजुर,
छेउघरे छेउघरे भन्छन्,
गाउँमा छेउ गरे होला होइन, असली नाम भन्नु न, नागरिकतामा भएको छेउ गरे कान्छो,
छेउघरे कान्छो भन्छन् मलाई। हेर्नुहोस्,
त्यो त छिमेकीले भन्ने नाम भइगयो नि।
ए नामै भन्नुपर्ने, मेरो नामै भन्दा चाहिँ नानी बाबु पौडेल भन्छन् मेरा।
हजुर,
हेर्नुहोस्,
यहाँ जस्तै तराईमा के कुनै एउटा गाउँ भयो भने त्यो गाउँमा एउटै जातको मान्छेको बढी बसोबास हुन्छ क्या प्रायः जसो गाउँहरूमा। अब तराईमा कस्तो हुन्छ भने कुनै एउटा गाउँ छ भने त्यहाँ यादव छ भने यादव यादव हुन्छ, महतो छ भने महतो महतो हुन्छ, मुसहर जातिका छ भने मुसहर जातिकै हुन्छ। यहाँ चाहिँ जस्तै यो गाउँमा अथवा यो वडामा चाहिँ तपाईँहरूको चाहिँ एउटै जातको मान्छे छन् कि विभिन्न जातिको मान्छे छन्? कस्तो कस्तो बस्ती छ?
विभिन्न जातिको मान्छे छन्। सबभन्दा बढी बाहुल्यता भएको पौडेलमा छ, पौडेलहरू अनि विष्टहरू,
हजुर, पौडेलहरू बढी छन्। ए
रोकाहा,
हजुर
तमाङ जातिहरू छन्।
हजुर, तामाङ पनि छन्।
तमाङ छन्, यो माथि सिरानमा पर्छ, पहिलाको हाट 3 नम्बर वार्ड।
हजुर,
अनि यहाँ अलिकति थोरै अधिकारीहरू छन्, अनि विक, नेपाली, थोर बहुत छन्।
ए ए
योभन्दा बढी जाति यहाँ छैन यो वार्डमा।
मगर सार्की
मगरहरू पनि छन्।
मगरहरू छन्।
ए
ठाउँहरू धेरैवटा छन्, तर दृष्टिकोण कसैको पनि पुगिराखेको छैन।
जस्तै
जस्तै यहाँ भकायो ढुङ्गा छ, चिरिङटार जङ्गलमा भकायो ढुङ्गा भन्ने एउटा छ।
कुन ढुङ्गा? भकारी ढुङ्गाको उपयोग चाहिँ केमा गरिन्छ?
यो पूजाआजा महादेवको थान भनिन्छ त्यसलाई होइन, सिद्धेश्वर महादेव
ए हजुर,
मन्दिरको रूपमा धार्मिक स्थल हो त्यो।
मन्दिर धार्मिक स्थल हो।
ए
यहाँ जाल्पा देवी छन्।
हजुर,
यहाँ एक दुई ठाउँमा यस्तो सुरुङ मार्ग प्वालहरू पनि देखिन्छन्।
हजुर
माथि कालिका देवी छन्।
हजुर। कति टाढा छ यहाँबाट दूरी कति छ?
दूरी यहाँबाट आधा घन्टा लाग्छ जाल्पा देवी, माथि कालिका देवी जान एक घन्टा लाग्छ, भकायो ढुङ्गा जान आधा घन्टा लाग्छ।
ए
पर्यटक क्षेत्रहरू खोजी गर्दा थुप्रै छन् यहाँ, तर दृष्टिकोण कसैको पनि त्यसभित्र गएर परेको छैन,
ए त्यसलाई विकास गर्नु पर्यो अथवा चिनाउनको लागि त्यतातिर सरकारको दृष्टि।
पहल कसैको पनि
ए
एउटा उसले बालकृष्णले
छैन।
ए कसले? बालकृष्ण ढुङ्गेल उहाँले गर्न खोज्नु भएको थियो।
सांसद
ए यो क्षेत्रमा त बालकृष्ण ढुङ्गेलले चुनाव लड्नु भएको होइन?
अहिले चुनाव लडेर जितेको नि हो नि,
हो,
ए यो बालकृष्ण ढुङ्गेलको क्षेत्र हो?
यही नै हो। बालकृष्णको यहाँबाट 1 घन्टा लाग्छ उहाँको घर,
बालकृष्ण
यहाँबाट कति, कुन ठाउँ?
1 घन्टा। लेपी, लेपी भन्छ, अहिलेको वार्ड नम्बर 9 पर्छ,
हजुर,
वार्ड नम्बर हो जितेको,
लेखु गाउँपालिका।
माओवादीको मान्छे भए पनि विकास निर्माणमा लागि परेको अरे किन अधिकांश?
लागि परेको मान्छे, तर हामीले भोट दिएको चाहिँ होइन है, नदिया भए काम गर्ने मान्छे त गरेको भन्नु पऱ्यो नि होइन।
ए अनि बालकृष्ण ढुङ्गेलजी त यहाँ कतिचोटि निर्वाचित भइसक्नु भएको छ नि?
एकपटक हो
एकपटक। ए उहाँमाथि सरकारले लगाएको जुन मुद्दा छ नि त्यो साँच्चै हो जस्तो लाग्छ?
त्यो चाहिँ, खासै मलाई चाहिँ साँच्चै जस्तो लाग्दैन है,
फसाएको हो?
कि जस्तो लाग्छ उसलाई। अब त्यतिखेर मैले धोबी डाँडा परि भेटेको प्रत्यक्ष,
ए जतिखेर घटना भएको थियो त्यतिखेर।
त्यति बेला कसरी तिनले माऱ्यो भन्दा त प्रहरी चौकी अगाडिबाटै गएका हुन्, कटेका हुन् धोबीको चौकीबाट।
ए ए
के रहेछ?
मोही के त्यो रहेछ खाने यहाँको विशेष। घाँटी सुकेको खण्डमा मोही खाने।
कृषि प्रधान देश भएको हुनाले यहाँ बढी कृषि भएको हुनाले वस्तु पालेर मही दही दुध त खानै पर्ने अति आवश्यक चिज हो नि।
तपाईँले पाल्नु भएको छ गाई भैँसी के?
मैले अहिले यतिखेर हाल चाहिँ पालेको छैन, तर गाई भैँसी पालेको हो।
ए
तरकारीमा साग, इस्कुस, फर्सी,
ए
लौका
मौसम अनुसारको तरकारी गर्दाखेरि सबै कुरा फल्छ।
ए कति भयो त्यो? कति महिनामा? जस्तो तराईमा त अलिक चाँडै हुन्छ नि।
यो साउन 18 गते रोपेको धान हो है।
ए ए
अब हिसाब गर्नु न,
3 महिनामा पुरा पाक्छ।
ए यहाँको लोकल धान हो यो?
होइन
यो हाइब्रिड
नामै हाइब्रिड,
कृषि।
कृषिबाट बिउ ल्याएर गर्नुभएको। यहाँ यो खेतीको मामलामा यो धान मात्रै फलाउने हो कि अरू अरू के फलाउनुहुन्छ तपाईँहरू?
यहाँ मकै फल्छ, आलु फल्छ, गहुँ फल्छ।
अब यो धान काटेपछि के रोप्ने अब?
अब यहाँ गहुँ, आलु,
ए अब यही खेतमा गहुँ लाउनुहुन्छ।
हजुर,
पानीको त समस्यै छैन,
पानीको समस्या छैन अहिले।
त्यो के अरे झरनाको पानी आउँछ होइन?
यो मेरोमा चल्ने पानी खर्च्ने
ए ए कहाँ?
किराँती छाप भन्ने चरीकोट दोलखा,
ए दोलखा पुगेर बस समात्नुहुन्थ्यो पहिला।
दोलखाभन्दा अलिक तल
सबभन्दा पहिला म गएर समातेको चाहिँ बन्दीपुर हो, यहाँ पनि होइन, त्यहाँ
बन्दीपुर भने कहाँ? सिराको?
बन्दीपुर भन्ने
सिरा हो कि के हो? सिरा
होइन
नुन लिन जाने उता कता हो?
सिरा होइन होला, धनुषा पर्छ
त्यहाँबाट चाहिँ चढिएको हो
गोदार, चिसापानी गोदार,
ए
गोदार। उहाँ पुगेर चाहिँ
गोदार परी भन्ने
धनुषा पनि होइन, बन्दीपुर त महोत्तरी पो होला
अन्त अहिले त यहीँसम्म आइसक्यो नि त यातायात, बस त यहीँसम्म आउँछ नि अहिले।
अहिले।
अहिले त यहीँ हो,
बस चढ्ने ठाउँ पहिला
लिखु गाउँपालिका
लिखु गाउँपालिका, टारकेराबारी, वार्ड नम्बर 8।
कति छ यहाँ जनसङ्ख्या चाहिँ?
जनसङ्ख्या यहाँ 2200।
होइन, सानो सबै गर्दाखेरि 4-5 हजार होला।
ए अँ, सानो गर्दा
अहिले यो वडामा 4-5 हजार छ है मान्छे।
छ
के हो सर, कृषि मात्रै प्रमुख?
कृषि हो, प्रमुख कृषि हो,
ए
यही त हो नि यहाँको त। अब केरा खेतीतिर लागेका छन् नगदे बालीतिर अलिअलि मान्छेहरू।
ए कुन केरा?
केरा खै यो मधेसबाट ल्याएको हो के हो?
ए
अब हाम्रो यहाँ चाहिँ झर्ती घिउ केरा हुन्थ्यो, मालभोग हुन्थ्यो होइन, मर्चे लोकलमा चाहिँ यो चाहिँ अब विकासे केरा ल्याएको होला अहिले।
हजुर, अहिले नगदे बालीमा त्यही केरा खेती नयाँ, न त परम्परागत यही।
केरा मात्रै हो, नत्र धान हो, मकै हो, अनि गहुँ भन सुक्खा भएर सबै सुक्यो।
हजुर। ए
अहिले अरूले ल्याएर चाहिँ लगाएका छन्।
यहाँको वातावरणमा जोस अलैँची पनि फल्न सक्छ।
अलैँची फल्ने यहाँ मजाले।
ए
यो मासतिर यो हाम्रो पहिलेको 3 नम्बर 4 नम्बर वार्डतिर त सबै अलैँची खेती छ त अहिले।
ए
अलैँची अम्रिसो झन् सजिलो।
अम्लिसो पनि यहाँ लाउनुहुन्छ?